हुनु पर्यो भन्ने खालको गम्भीर विषय उठान गर्नुभएको थियो। त्यो अवस्थामा उहाँले कस्तो किसिमको सङ्घर्ष गर्नु पर्यो होइन, एकअर्कासँग भेट्ने अथवा मान्छेहरूलाई रेस्क्यु गर्ने सवालमा पनि निकै ठुलो चुनौती भोगेको कुरा पनि यहाँ सेयर गर्नुभएको थियो। यदि अब विपदका बेलामा चाहिँ नै सञ्चारको पहुँचबाट टाढै हुनुपर्ने स्थिति भयो, मोबाइलमा ब्याट्री सकियो, बत्ती भएर सूचनाको पहुँचबाट टाढै हुनुपर्ने स्थिति भयो भने त्यो अवस्थाबाट हामीले कसरी पार पाउने अनि त्यो अवस्थालाई हामीले कसरी ट्याकल गर्ने, खास गरी प्राधिकरणको भूमिका चाहिँ नै त्यस्ता दृष्टान्तहरूमा तपाईँहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ, वैकल्पिक उपायहरू के हुनसक्छ, त्यहाँ पावर ब्याङ्कको पहुँच पुर्याउने हो कि अथवा मानिसहरूलाई सूचना दिने अन्य कुनै विकल्पहरूका बारेमा तपाईँहरूले चासो दिने हो कि के गर्दै आउनु भएको छ, के गर्न सकिन्थ्यो होला सर?
धन्यवाद सर। अब यसलाई विपदलाई चारवटा एङ्गलबाट हेर्नुपर्छ, जुन अहिले हामीले पनि विषयगत उठाएको। एउटा पक्ष के हो भने विपद चाहिँ एउटै ठाउँमा पनि विपदका घटनाहरू त्यसको लोकालिटी अनुसार फरक फरक असर पर्छ, प्रभाव पर्छ। त्यो हुँदा पहिला चाहिँ हामीले चाहिँ अन्डरस्ट्यान्डिङ भन्छौँ। हामीले हाम्रो चारवटा पिलरहरूमध्ये एउटा भनेको डिजास्टरलाई कसरी बुझ्ने, त्यसको चाहिँ एक्सपोजर के छ, त्यसको भल्नरेबिलिटी के छ। एउटै गाउँमा पनि समुदाय फरक फरक हुनसक्छ, फरक फरक मान्छेको फरक फरक चाहिँ क्षमता हुनसक्छ होइन। कसैको घर चाहिँ खोलाको नजिक हुनसक्छ अथवा पहिरोको नजिक हुनसक्छ, कसैको क्षमता क्रय शक्ति चाहिँ एउटा पार्ट हुनसक्छ, कोही चाहिँ के भन्छ सङ्कटासन्न समूह हुन सक्छन् होइन। फरक फरकलाई विभिन्न डिजास्टरको घट्दा चाहिँ त्यसले पार्ने प्रभाव चाहिँ फरक हुन्छ, एउटा पार्ट हो। दोस्रो पार्ट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अब त्यसलाई कसरी चाहिँ स्ट्रिमलाइन गर्ने भन्दा चाहिँ हामीले संस्थागत रूपमा लिन्छौँ। जस्तै हामीले पोलिसी बनाउँछौँ, एक्ट बनाउँछौँ, संस्थागत जुन अहिले हामीले चाहिँ केन्द्रमा चाहिँ परिषददेखि लिएर तल चाहिँ हामीले स्थानीय विपद व्यवस्थापन समिति भनेर चाहिँ एउटा संरचनागत रूपमा भयो। अघि नै यहाँ डिएचएमको सरले पनि भन्नुभयो मौसमको, उहाँहरू भनेको के हो भने जब हामीले अन्डरस्ट्यान्डिङ भइसकेपछि र विभिन्न यो हामी अहिले मल्टी हाजार्डमा वार्निङ सिस्टममा गइरहेछौँ, त्यसपछि उहाँहरूले के हुन्छ एउटा मोनिटरिङ गर्नुहुन्छ, डिटेक्सन गर्नुहुन्छ। अब मानव पहिरो आउँदैछ, अहिले त फ्लडमा गर्नुहुन्छ बेसिकली उहाँहरूले फ्लडमा आउने भनेपछि जनताले के भन्छ सतर्क गर्नुहुन्छ, बेटर कम्युनिकेसन। अब जुन सरले उठाउनु भएको भनेको बेटर कम्युनिकेसन, हामीले कम्युनिकेसनलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने हो। अब हामीले प्राधिकरण भनेको के हो भने यो एपेक्स बडी के हो भने विभिन्न एउटा एक्टहरू बनाउने, पोलिसी बनाउने, गाइडलाइन बनाउने र तिनै तहका सरकारहरूलाई, प्रदेश सरकारलाई, स्थानीय तहहरूलाई चाहिँ गोलबद्ध गर्ने। यो किनभने अहिले हाम्रो नारा मात्रै होइन कि हामीले के भनिरहेछौँ भने together we make more stronger भनिरहेछौँ। र हामी के हुने भने रेजिलियन्ट हुने हो भन्दा जब हामी भूकम्प जान्छ अथवा ल्यान्डस्लाइड जान्छ अथवा चाहिँ विभिन्न विपदका घटना जान्छ, पहिलेको अवस्थामा कसरी आउन सक्ने भन्ने नै रेजिलियन्टको अर्थ हो। त्यसकै हिसाबले कम्युनिकेसन चाहिँ एकदम महत्त्वपूर्ण छ। अब हामीले त्यो हुँदा के गरिरहेको छौँ भने जस्तो हाम्रो केन्द्रमा परिषद छ, कार्यकारी समिति छ, प्रदेशमा त्यही खालको संरचना छ, स्थानीय स्तरमा छ, जिल्लामा छ भन्दा विभिन्न हामी लाइन एजेन्सी छौँ नि, त्यहाँ सडकको मान्छे छ। हामी कम्युनिकेसन मात्र होइन, विपदको बेला के हुन्छ भने पानीको अभाव हुन्छ होइन, पानीको महत्त्वपूर्ण पार्ट हो। पानीसँग जोडाउने भनेको विभिन्न औषधिको जोडेर आउँछ। यो हुँदा हामीले केमा जोड दिनुपर्ने हो भने अघि नै सरले भने जस्तै अब हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ यो सचेतना गर्दा अथवा एडभोकेसी गर्दा चाहिँ हामीले चाहिँ त्यसमा स्थानीय तहहरूले चाहिँ ब्याकअपको कुराहरू ध्यान दिनुपर्ने कुराहरू, जस्तो हामीसँग विद्युत प्राधिकरणहरू कार्यकारी समितिको मिटिङमा आइरहनुहुन्छ, उहाँहरूलाई यो कुरा हामीले जानकारी गराइरहेको अवस्था हो, स्थानीय तहहरूलाई जानकारी गराइरहेको कुरा हो। अर्को कुरा हामीले जोड्नुपर्ने विषयवस्तु के हो भने बेटर कम्युनिकेसनमा हामीसँग सामान हुन्छ, तर त्यो सामानको चाहिँ कहाँ कुन अवस्था छ पनि थाहा हुँदैन। त्यो पनि एउटा कम्युनिकेसनकै सेक्टरमा, जस्तो हामीले गोदाम हामीले चाहिँ सिस्टम डेभलप गरिरहेको छौँ, तर धेरै पालिकाहरूमा गोदाममा चाहिँ इन्ट्री गर्ने त्यहाँको जनशक्ति कस्तो छ त, कस्तो खालको डिजास्टर हुँदा स्थानीय तहमा त्यो खालको क्यापल जनशक्ति छ, हामीसँग सामान भण्डार कहाँ कुन अवस्थामा छ, त्यो पनि एउटा कम्युनिकेसन नै हो। फेरि त्यो हुँदा पनि हामी चाहिँ प्रभावकारी चाहिँ यो विपदलाई चाहिँ प्रतिकार्य गर्न नसकेको अवस्था हो। त्यो हुँदा चाहिँ अहिले समग्र मैले भन्दा के हो भने यो हामीले विभिन्न लाइन एजेन्सीलाई यो विपद प्राधिकरणले एक्लै गर्न सक्ने विषयवस्तु होइन। जस्तो सडकको संरचना कुनै ठाउँमा विपद जान्छ, हामीसँग सबै तयारी हुँदा पनि के भने बाटो अवरुद्ध भइरहेको अवस्था हुन्छ। त्यस्तो ठाउँमा प्राधिकरणले के गरिरहेको छ, अहिलेको हामी अस्ति मनसुन इन्ड्युस डिजास्टरमा काठमाडौँमा हेर्ने हो भने पनि हामीले हेलिकप्टर उडायौँ, तर अलिकता जनमानस के भयो भने त्यहीँ नजिक तल बल्खुमा मान्छे किन पुग्न सकेन, त्यहाँ राहत दिन सकेन भन्ने आयो, केही सञ्जालहरूमा पनि पुग्यो, तर त्यो विषय होइन। किनभने त्यो विषय के थियो भने हामीले नेपाली सेनासँग हामीले त्यहाँको हवाई जहाजले हेरिरहेको उहाँहरूले गर्दा भिजिबिलिटी पुगेन। भिजिबिलिटी नपुग्दा त हामी त्यहाँ पुग्न सक्ने अवस्था रहेन नि त। तर सामाजिक सञ्जालमा अलिकति नकारात्मक असर पनि पुग्यो। त्यो हुँदा हामीले चाहिँ जस्तो अब बेली ब्रिजको कुरा गरौँ न, अब हामीसँग बाटो अवरोध हुन्छ, कम्युनिकेसन भएन, त्यहाँसम्म बाटो बनाउनु हुँदा तत्काल अगाडि बढाउँदा के गर्ने भन्दा चाहिँ हामीले सडक विभाग र नेपाली सेनासँग पनि त्यो बेली ब्रिजको चाहिँ स्टक राख्ने प्रयत्न गरिरहेको छौँ। त्यो काम भइरहेको अवस्था छ। त्यो हुँदा मैले सरलाई के भन्यो भने यो कम्युनिकेसनको कुरामा चाहिँ विद्युत जाने कुरा होला, हामीसँग फोनको कुरा नहुने होला, अथवा त्यो मेसेजहरू जुन डिएचएमबाट फोरकास्ट गरिएको हुन्छ त्यसलाई पब्लिकसँग कसरी पुर्याउने, अथवा सामाजिक ग्रुपहरू बनाउन सक्छौँ, समूहमा हामी ग्रुप बनाउन सक्छौँ। मैले एउटा सानो कुरा गर्छु, मैले यो थामेमा जुन हामीले चाहिँ यो ग्लासियर लेक आउटबर्स्ट भयो त्यो चाहिँ दिनको 1 बजे भएको थियो। त्यहाँ के थियो भने त्यहाँ पनि त्यति प्रोपर चाहिँ सञ्चार थिएन, तर उहाँहरूले चाहिँ यो वाट्सएपमा चाहिँ एउटा ग्रुप बनाउनु भएको रहेछ। दिनमा आयो, माथिल्लो तटिएको मान्छेले ल है तल विस्फोट भयो भन्ने, फ्लड आयो भनेपछि तल्लो तटिएको मान्छेलाई उहाँले एसएमएस गर्नुभएछ, मान्छे भाग्न सफल भएको रहेछन् होइन। त्यो हुँदा मैले जोड्न खोजेको विषय के हो भने यो चाहिँ सञ्चारभन्दा हामीले जस्ट यो बिजुली मात्र नजोडौँ, सञ्चारभन्दा चाहिँ यसको नेटवर्किङ होलिस्टिक रूपमा सोच्नुपर्छ, सडक बाटो सञ्जाल सोच्नुपर्छ, खानेपानीका संरचना जोडिनुपर्छ, स्वास्थ्यका सामग्री जोडिन्छन्, त्यहाँ मेडिकलको मान्छेहरूको जोडिएला। त्यो हुँदा चाहिँ त्यो परिपाटी पनि हामीले चाहिँ बिल्डअप गर्नुपर्छ। र अर्को कुरा चाहिँ यो डिजास्टर किट भन्छ, जस्तो हामी तत्काल तपाईँहरूकोमा हामी काहीँ कुनै किसिमको बाढी पहिरो आएपछि मान्छे के भाग्ने त, के लिएर जाने, न्यूनतम हामीसँग के जगेर्ना गर्नुपर्छ भनेर कुनै ठाउँमा हामीले चाहिँ सुरक्षित राख्न सकियो भने पनि त्यो विपदको बेला हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ हामी चाहिँ त्यसबाट बाहिर निस्कन सक्छौँ। त्यो कुरामा चाहिँ प्राधिकरणले, प्राधिकरण भनेको खास के हो भने यसले आफै इम्प्लिमेन्टेसन गर्दैन, विभिन्न पोलिसी बनाउँछ, गाइडलाइन बनाउँछ, सचेतना कार्यक्रम गर्छ, मल्टी हेजर्ड अर्ली वार्निङ सिस्टममा विभिन्न यो लाइन एजेन्सीसँग समन्वय गर्ने काम अगाडि बढाइरहेको छ, फ्रेमवर्क बनाइरहेको छ। यसरी हामीले चाहिँ यो कम्युनिकेसनलाई, यो डिजास्टरमा हुने चाहिँ यो कम्युनिकेसनका बावजुद यो विपद प्रतिकार्य र पुनर्निर्माण हुने जुन जोखिम छ त्यसलाई न्यूनीकरण गर्न चाहिँ आफ्नो लेभलमा र विभिन्न सरकारसँग काम गरी अगाडि बढिरहेको छ।
ठिक छ, म यसैमा जोड्न चाहन्छु, अलिकति केही थपिदिनु होला, किनभने तपाईँहरूसँग पनि जोडियो सूचनाको विषय, तपाईँहरूसँग जोडियो। तपाईँहरूले दिएको सूचना आम नागरिकसम्म सञ्चारको पहुँचबाट टाढा रहँदा अथवा विभिन्न कारणले पुग्न सकेन, त्यो अवस्थामा कसरी पुर्याउने? छोटोमा आउँछ।
मुख्य रूपमा हामीले अब जस्तै पूर्व सूचना जारी गरिसकेपछि विभिन्न किसिमका च्यानल, जस्तै सुरुमा हामीले के गर्छौँ भन्दाखेरि बुलेटिन अथवा विशेष बुलेटिन तयारी गरिसकेपछि हाम्रो सिडिओ साहेबहरूलाई हामीले मेल मार्फत पुर्याउँछौँ। त्यसपछि त्यो अन्तर्गतै गृह मन्त्रालय, एनडिआरएमए यी पुरै सञ्जाललाई हामी के अरे इमेलबाटै उहाँहरूलाई दिइसके पश्चात मिडियाहरूमा पनि जान्छ। मिडियामा गइसकेपछि अब सञ्चार माध्यमले नै अब तपाईँहरूले नै अब बिहानैकै समाचार अथवा जुन बेला पनि अब मलाई लाग्छ कि अब यो यही मनसुनमा पनि अब समाचार अगाडि नै मनसुनकै पहिला के अरे सूचना जारी गरेर बल्ल समाचार जारी गरेका संस्थाहरू पनि थिए। त्यो एउटा च्यानल, यी विभिन्न किसिमका च्यानल मध्ये मास एसएमएसका कुरा आए। अब जब कम्युनिकेसनै डाउन हुने बित्तिकै त्यो अवस्थामा हामीले एसएमएस पठाए पनि त्यो क्षेत्रमा नजाने अवस्था हुन्छ। नजाने बेलामा अब राष्ट्रिय समाचार समिति अब नेसनल न्युजहरू छ, त्यसबाट अब लिनुपर्ने अवस्था आउन सक्ला। र अर्को मैले थप भन्न खोजेको, अब त्यो बेलामा त्यस्तो किसिमको यदि अवस्था सिर्जना भयो भने अब प्राधिकरणहरूले नै अब सरले जुन कुरा भन्नुभयो त्यसलाई जोड्नै पर्ने अवस्था आउँछ। अब मोबाइल नेटवर्कका कुराहरू आउला त्यो बेलामा, अब त्यो क्षेत्रमा यदि नेटवर्क छैन अथवा बिजुली गएको अवस्था छ भने एनटिसीले अब मोबाइल नेटवर्क त्यहाँ पठाइदिने, अब गाडीमै राखेका जुन टावर बनाएर राखेको हुन्छ त्यस्तो किसिमको यदि गर्न सक्यो भने पक्कै पनि अब सूचना सम्प्रेषण गर्न सकिन्छ। र यही बेलाको असाढकै कुरा के अरे दोधारा चाँदनीमा हामीले बेला बेलामा राति पनि 11-12 बजे, दुई रात त म आफै पनि नसुतेको अवस्था थियो। राति कम्युनिकेसन गर्दा नेट चलेको अवस्था छैन, त्यसपछि मोबाइलमा त कुरा भइरहेको थियो, नेट चाहिँ नचलेको अवस्था पनि भयो। अब त्यो बेलामा भयो के, बत्ती छैन, नेट पनि चलेको छैन, मान्छेले अब उहाँहरूले उद्धार गर्नुपर्ने अवस्था, न टर्च लाइट भएको के अरे भएको अवस्था, एकदम जोखिम त थियो, नभएको होइन। र दुई चारजना जस्तै कि उहाँहरूले भन्नुभएको थियो दोधारा चाँदनीकै कुरा गर्दाखेरि 18-20 जना आउनु भएन, हामीले उद्धार गर्दा पनि त्यो उहाँहरू घर छोड्न मान्नु भएन। त्यो कस्तो थियो भन्दाखेरि घर छोड्ने बित्तिकै बाहिरका मान्छे आएर ती जायजत्था अथवा जे सम्पत्ति छ त्यो लाने सम्भावना हुन्छ अथवा चोर्ने सम्भावना हुन्छ। त्यस कारणले त्यो बेला पनि अब कम्युनिकेसन भन्दा पनि तिनीहरूको आफ्नै कारणले गर्दा पनि त्यहाँ क्याजुअलिटी हुने सम्भावना हुन्छ। 2012 को बाढी मैले सम्झेँ, सेती नदीमा आएको, त्यो बेला पनि म पोखरामा म आफै थिएँ फ्ल्यास फ्लड आउँदाखेरि। त्यतिखेर मान्छे के अरे भागिसकेको अवस्थामा फेरि गएर त्यो आफ्नो घरबाट एउटा बाख्रा छ भनेर बाख्रालाई पनि लिएर भाग्छु भनेर गएको मान्छे त्यो बाढीमा परेको अवस्था पनि थियो कि। त्यस कारणले अब ती सबै जोडिने भनेको हामीले पूर्व सूचना दिइरहँदा पनि जोडिने, अब क्याजुअलिटी भयो भने पूर्व सूचनामै जोडिने अवस्था हुन्छ। त्यस कारणले प्रतिकार्यलाई अलिकति पूर्व तयारीलाई पनि हामी बढी बल गर्नुपर्छ। अहिलेको समयमा मैले भन्नुपर्दाखेरि जल तथा मौसम विज्ञान विभाग त्यसमा पनि बाढीमा हामी लगभग 90% भन्दा बढी सफल छौँ पूर्व सूचना दिने काममा। कमी कहाँ भयो भन्दाखेरि पूर्व तयारीमा कमी देखिएको छ, पूर्व तयारी पुगेको अवस्था छैन। पूर्व तयारीमा बल गर्नुपर्छ। गृह मन्त्रालयदेखि लिएर के अरे हाम्रो डियुओसी, एलयुओसी, त्यसपछि पियुओसी सबै स्थानीय निकायदेखि लिएर त्यसपछि हाम्रो वडामै भएका सिडिएमसी छ, सम्पूर्ण सञ्जालहरूलाई परिचालन गर्नुपर्छ। र सबभन्दा बढी पूर्व सूचनालाई सम्प्रेषण गर्नको लागि हाम्रो पूर्व सूचना संयन्त्र जुन कम्युनिटीमा गठन गरेको छ उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। र यसमै मैले थोरै समय लिएर जोड्न खोजिहालेँ, बाढी किन भन्ने कुरा अहिलेको सन्दर्भमा जुन आइरहेको अवस्था छ, बाढी किन भन्दाखेरि म आफै यो कञ्चनपुर जिल्लामा रहेका खहरे खोलाहरू जसले बाढी ल्याउँदैन त्यसले बाढी ल्यायो, किन ल्यायो भन्दाखेरि म 2040 सालमा जन्मेको मान्छे, त्यो बेलामा कुरा गर्नुहुन्छ भने खोला नालाको अवस्था कस्तो थियो भन्दाखेरि अहिले जुन लेभलमा बेड लेभल छ त्योभन्दा 3 मिटर 4 मिटर गहिरो थियो। खोलामा जानलाई डर लाग्थ्यो, त्यति गहिरो भएको खोला अहिले आएर जमिनभन्दा माथि आइसकेको अवस्था छ। चुरेमा गएर हामी हेऱ्यौँ भने त्यसको बेड मेटेरियलहरू सबै उचालिसकेको अवस्था, त्यो पानी जाने कहाँ त? अब जाने भनेको जङ्गलतिर जाने कि बस्तीतिर जाने हो भन्नाले थोरै पानी परे पनि बस्ती डुबानमा हुन जान्छ। त्यसकारण अबको अध्ययन भनेको तपाईँलाई यो खोला नाला जे जति छ त्यसको बेड लेभललाई डाउन गर्नुपर्छ, बेड मेटेरियल निकाल्नुपर्छ। विभिन्न वन ऐनहरू होला, तिनीहरूलाई कसरी हुन्छ परिमार्जन गर्नुपर्ने अवस्था आउला, अथवा सङ्घीय सांसद अथवा केबाट हुन्छ त्यो परिमार्जन गरेर त्यतातिर यदि ध्यान गएन भने अबको समय अहिलेको डिजास्टर त केही पनि होइन, यो सामान्य डिजास्टर मान्नुपर्छ। भोलिको दिनमा योभन्दा पनि विकराल अवस्था सिर्जना हुन सक्ने हाम्रो अनुमान रहेको छ। र अझै मैले थोरै जोड्न खोजेको यो 624 मिलिमिटर पानी भनेको हामीलाई एउटा दृश्य अवलोकन गराएको हो।
हस्
भोलिको दिनमा हामीले बनाएको कलभर्ट अथवा पुल बगायो भने के कारणले बगाए, अब डिजाइनमा यदि हामीले ध्यान दिएनौँ, अबका इन्जिनियर साहब अथवा भौतिक पूर्वाधारमा काम गर्ने जति जनशक्ति हुनुहुन्छ उहाँहरूले यदि अबको यो डिजाइनमा 624 मिलिमिटर पानीलाई यदि डिजाइनमा राखिएन भने भोलिको दिनमा तपाईँले बनाएको बाटोघाटो, पुल पुलेसा अथवा घरै किन नहोस् सबै डुबान अथवा बगाउने अवस्था हुनसक्छ। त्यस कारणले हाम्रो जोड भनेको अबको दिनमा त्यो हुनुपर्छ।
हस्, म धन्यवाद दिन चाहन्छु। र कतिपय अवस्थामा जल तथा मौसम विज्ञान विभागबाट प्रकाशित हुने सूचनामा जुन किसिमको भाषा प्रयोग हुन्छ, टेक्निकल भाषाहरू, त्यसले गर्दा पनि आम मानिसले त्यो सूचना कसरी बुझ्ने, हामी पनि भन्छौँ समाचारबाट आज राति मेघ गर्जनसहित भारी वर्षा हुने सम्भावना।
हस्, धन्यवाद।
अब त्यो मेघ गर्जन भनेको कति मान्छेले बुझ्दै बुझ्दैन। त्यस कारणले त्यो सूचनालाई, भाषालाई कसरी सहज बनाउने त्यसतर्फ पनि तपाईँहरूले चाहिँ सोचिदिनु होला। यो एउटा सुधार गर्नुपर्ने सल्लाहका रूपमा तपाईँले लिनुहोला। अब म यो फ्लोरलाई ओपन गर्न चाहन्छु। दुईवटा प्रश्न तपाईँहरूको तर्फबाट हामी लिनेछौँ। सरकारवाला निकाय, कुन निकायलाई तपाईँहरूको प्रश्न छ त्यो निकायसहित तोकेर तपाईँले आफ्नो प्रश्न राख्नुहोला। दुईवटा प्रश्न लिनेछौँ र यो फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। तपाईँहरूको प्रश्न छ भने है कृपया दुईवटा प्रश्न मात्रै लिनेछौँ। तपाईँहरूको मनमा लागेका कुराहरू, यी चार सरकारवाला निकायहरूलाई तपाईँहरूले सोध्नुपर्ने प्रश्नहरू केही छन् भने यो अवसर हुनसक्छ, तपाईँहरूले प्रश्न राख्नुहोला।
विशेष गरी हाम्रो वन सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधिहरू अथवा चाहिँ हाम्रो यहाँको स्थानीय बासिन्दा जो चाहिँ हाम्रो प्रत्यक्ष यसको मारमा परेका छौँ, उहाँहरूबाट हाम्रा स्थानीय लालझाडी गाउँपालिकावासी ज्यूहरूले कुरा राख्न सक्नुहुन्छ।
त्यो हाम्रो बेलडाँडीको चाहिँ जुन अहिले बाढी आएर नहर भत्किरहेको छ, त्यो नहरबाट चाहिँ किसानहरू एकदम मारमा परिरहेछन्। हामीले पटक पटक मन्त्रालय, सङ्घीय सरकार, प्रदेश सरकार धाइसकेको अवस्था छ भने यो चाहिँ तत्कालीन अहिले किसानहरूले खेतमा गहुँ बुइरहेका छन्, सिँचाइबाट किसानहरू वञ्चित भइरहेछन्। हामीले प्रत्येक उहाँहरूको सिँचाइका लागि भनेर चाहिँ पानीपत उठाइराखेको छु। नहर चाहिँ जस्ताको त्यस्तो छ। त्यो भएको कारणले छिटोभन्दा छिटो यो नहर चाहिँ तटबन्ध हुनुपर्छ भन्ने मेरो चाहिँ बेलडाँडी गाउँपालिकाबाट माग राख्न चाहन्छु म। सँगै यो आरक्षण पीडितका प्रमुख यहाँ भएको कारणले म यो वनको प्रमुख यहाँ भएको कारणले म भन्न चाहन्छु, जुन ठाउँमा पनि जनावरहरूले विपद निकालेको छ, कुनै ठाउँमा खेती नोक्सान गरेको छ भने काहीँ मानवीय क्षति पनि गरेको छ। मानवीय क्षति गर्दाखेरि उसको चाहिँ क्रिया खर्च भनेर दिने गरेको छ। पूर्जावालो जमिन भएपछि चाहिँ हानि नोक्सानी भनेर दिने गरेको छ। प्रायः जस्तो नेपाल सरकारले जनतालाई चाहिँ सबै जमिनको चाहिँ लाल पूर्जा प्राप्त गरेको छैन। ऐलानी जग्गा हामीसँग प्रशस्त भएको हुनाले उहाँहरूको क्षति दैनिक भइरहेको छ र उहाँले चाहिँ पाउने राहत पाएका छैन। वास्तविक त्यो नेपाल सरकारको कमजोरी हो, जनताको कमजोरी होइन। जो उनले खेती आफ्नो वर्ष दिन खाने खेतीहरू लगाइराखेको हुन्छ, हात्तीले गएर गन्ना नोक्सान गरेको हुन्छ, बँदेलले गएर गन्ना खाइदिएको हुन्छ, तोरी खाइदिएको हुन्छ भने अब त्यसका लागि वन्यजन्तुतिर आरक्षतिर गएपछि लाल पूर्जा भए मात्र उहाँहरूले क्षतिपूर्ति पाउने, बिना लाल पूर्जाको क्षतिपूर्ति पाउनुहुन्न भन्ने जो गरेको छ, यसमा जनता एकदम मारमा परेको छ। त्यो पनि यसै उसबाट उहाँहरूले पनि पाउनु परोस्, आफ्नो चाहिँ राहत, आफ्नो क्षतिपूर्ति जनताले माग पाउनु पर्यो भन्ने चाहिँ उहाँहरूको सन्दर्भमा म यसलाई पनि ध्यान गराउन चाहन्छु।
धन्यवाद यो प्रश्नका लागि। र तपाईँको प्रश्न मुख्य गरी प्रदेश सरकार र सँगसँगै राष्ट्रिय निकुञ्जसँग जोडियो, यी दुईवटा प्रश्नसँग जोडिएको छ। अन्य कसैको पनि प्रश्न छैन भन्ने मैले जानकारी पाएँ। खै यी दुई प्रश्नको बारेमा ओके राख्नु होला, त्यस पछाडि हामी जवाफ लिनेछौँ। ठिक छ।
म एकदम हामीसँग सङ्घीय सरकार, प्रदेश सरकार लगायत स्थानीय तहमा प्रमुख हाम्रो नेपाल सरकारका प्रमुख बस्नुभएको छ। जुन हाम्रो शुक्लाफाँटा लगायत हाम्रो के अरे बेलडाँडीका उपाध्यक्षले उठाएका कुराहरू पनि त्यसैमा जोडिरहेको छु। वास्तवमा सबभन्दा जनतासँग नजिकको सरकार भनेको स्थानीय सरकार हो। कुनै पनि काम गर्दाखेरि त्यसलाई कानुनमा ल्याउन लागि हामीलाई धेरै अप्ठ्यारो छ। उहाँले भनिहाल्नुभयो, धेरै यो लालझाडी कुरा गर्दाखेरि लालझाडीको 2065 सालको बाढीले गर्दाखेरि धेरै घर परिवारहरू जङ्गलको किनारमा बसेको छन्, जुन लालझाडीको कोर एरिया छोडेर फिगर एरियाको साइडमा बसेको छन्। त्यसले गर्दा त्यहाँ वन्यजन्तु लगायत बाढीले गर्दाखेरि क्षति हुँदाखेरि त्यसलाई क्षति दिनको लागि उहाँहरूलाई लाल पूर्जा चाहियो। त्यो लाल पूर्जा हामी बिना हामी क्षति दिन सक्दैनौँ। हाम्रो जिल्ला प्रमुखजीको अध्यक्षतामा त्यो बैठक बस्छ, त्यति बेला उहाँले भन्नुहुन्छ त्यसलाई कसरी सहज गर्न सकिन्छ, त्योतिर अलिकति हाम्रो सङ्घीय सरकार लगायत प्रदेश सरकारका यहाँ प्रमुख हुनुहुन्छ, लगायत हाम्रा सम्बन्धित वार्डन साहब हुनुहुन्छ, वन्यजन्तु हेर्ने उहाँ पनि हुनुहुन्छ। त्यसलाई दिगो रूपमा कसरी लैजान सकिन्छ र जनतालाई हामी क्षति कसरी दिन सक्छौँ र त्यसको सँगसँगै हामीलाई विभिन्न किसिमका यहाँ विपद आएको हुन्छ बाढीले।